नेपाल भाषा एकेडेमीको लागि अनक मिडिया प्रालिको प्रस्तुति नेवाः एफएम 106.6 मा प्रसारण हुने नेपाल भाषा सिकौं कार्यक्रममा तपाईंलाई हार्दिक स्वागत तथा अभिवादन गर्दछौं। म गंगा महर्जन।
अनि म महर्जन जुजु।
भाषा, साहित्य र संस्कृतिको आवाज बुलन्द गर्ने पवित्र उद्देश्यका साथ 106.6 मेगाहर्जमा 24 घण्टा प्रसारण हुने यस नेवाः एफएम विश्वको कुनै पनि कुनामा रहेर पनि नेपाल र नेपालीलाई माया गर्ने सबैको आफ्नो एफएम हो।
नेपाल भाषालाई माया गर्ने, नेपाल भाषा सिक्न चाहने, सिकाउन चाहने र आफ्ना बालबच्चाहरूलाई नेपाल भाषा बोल्न प्रेरित गर्न चाहने देश अनि विदेशमा रहेका नेपालीहरूलाई यो कार्यक्रम सहयोगी हुने हामीले विश्वास लिएका छौँ। यस कार्यक्रम प्रसारण गर्न प्रायोजन गर्ने कीर्तिपुर नगरपालिका र सल्लाह प्रदान गर्नुहुने नेपाल भाषा सिकौँ पुस्तकका लेखक प्राध्यापक डाक्टर तुयुबहादुर महर्जनज्यूलाई पनि हामी धन्यवाद नदिइरहन सक्दैनौँ।
यो आवाज हो भाषा, साहित्य र संस्कृतिको आवाज, नेवाः एफएम 106.6 को आवाज। तपाईं यो आवाज नेवाः एफएम 106.6 मेगाहर्जमा सुन्दै हुनुहुन्छ। तपाईं यो आवाज इन्टरनेट मार्फत newahfm.com.np मा विश्वको कुनै पनि स्थानबाट 24 घण्टा सुन्न र सुनाउन सक्नुहुनेछ र हाम्रो पात्रोमा गई वा वाउ टाइम्स एप्स डाउनलोड गरी पनि सुन्न सक्नुहुनेछ।
आजको 31औँ भाग सुरु गरिहाल्नु अगाडि हामी तपाईंलाई 30औँ भागका केही प्रमुख अंशहरू पुनरावलोकन गर्न चाहन्छौँ। हामीले अघिल्लो हप्तामा तपाईंलाई गणनाको बारेमा केही कुराहरू सिकाउने प्रयास गरेका थियौँ। जस्तो नेपाल भाषामा गणना गर्ने कुरो अलिकति भिन्न छ। 1, 2, 3, 4, 5, 6 लाई हामी नेपाल भाषामा छि, नसि, स्व, पि, न्या, खु इत्यादि तवरले भन्दछौँ। तर कुनै व्यक्ति वा वस्तुको भने अलि फरक तरिकाले भन्छौँ। जस्तो सजीव प्राणी गन्नु पर्यो भने एकजना, दुईजना, तीनजना भनेर हामी नेपालीमा भन्छौँ। नेपाल भाषामा छम्ह, म्ह भनेपछि जवान हुन्छ, छम्ह, निम्ह, स्वम्ह, प्यम्ह, न्याम्ह यसरी गन्छौँ भने कुनै देश, सहर, गाउँ, टोललाई हामी गन्नु पर्यो भने गु भनेर राखेर गन्छौँ। जस्तो छगू, एकवटालाई छगू भन्छौँ, दुईवटालाई निगू भन्छौँ, तीनवटालाई स्वंगू भन्छौँ, चारवटालाई प्यंगू, पाँचवटालाई न्यागू। अझ रोटी, सेल जस्ता वस्तु गन्दा फेरि गु आउँदैन, पा आउँछ। जस्तै
छपा, निपा, स्वपा, प्यपा, न्यापा।
यसरी कुनै वस्तु गन्दा 1 छ, 2 नि, 3 स्व, 4 प्य, 5 न्या, 6 खु, 7लाई न्हौ, न्हय्गू, न्हय्, 8लाई च्या, 9लाई गु, यसरी हामी 10लाई झि भन्छौँ। यस 1 देखिको गणना हामीले यसरी गन्छौँ नेपाल भाषामा छ, नि, स्व, प्य, न्या, खु गर्दै। जीव जनावर, चराचुरुङ्गी, किरा फटेङ्ग्रा आदि जीवित वस्तुलाई म्ह राखेर गन्छौँ भने गोलो, सेल, रोटी जस्तोलाई पा, छपा, निपा, स्वपा। त्यस्तै गोलो गोलोलाई छगः, निगः भनेर गन्छौँ भने लाम्चो वस्तु लट्ठीहरूलाई छपु, निपु भनेर गन्छौँ हामी।
छपु, निपु, स्वपु, प्यपु, न्यापु, खुपु।
निपु, यसलाई कुनलाई हामी पु राखेर गन्छौँ भन्दा लाम्चो वस्तु जस्तो जिब्रो, नाक, औँला, खुट्टा, हात आदिलाई पा हुन्छ भने चुरोट, डन्डी, रौँ, पराल, छ्वाली, कलमलाई हामी छपु, निपु, स्वपु भन्छौँ। लाम्चो गोलोलाई पा भन्छौँ हामी, छपा ल्हाः भन्छौँ, एउटा हात। कुनै लेख रचना जस्तै कविता, गीत, कथा गन्नु पर्यो भने फेरि हामी पु भन्छौँ। कविता छपु, बाखं निपु, निबन्ध स्वपु आदि। रोटी वा रोटी जस्तो बारा, सुवारी, जेरी, पापड इत्यादिलाई पा राखेर गन्छौँ।
कुनै वस्तुको टुक्रा भए फेरि छकु, निकु, सोकु, पेकु हुन्छ। त्यति मात्रै होइन, कामको पटक भए छक, निक, सोक, पेक हुन्छ। बत्ती गन्नु पर्यो भने छप्वा, निप्वा, सोप्वा, पेप्वा भनेर गन्छौँ। यहाँ एकचोटि अभ्यास गरौँ। दाउरोलाई हामी दाउरोको कप्टेरोलाई नेपाल भाषामा
सिका
भन्छौँ भने कुनै सामानको भारीलाई कुमा गन्छौँ, छकु।
कु, छकु, निकु, सोकु, पेकु, न्याकु।
कुनै ठाउँको कुनालाई गन्नु पर्यो भने
कुँ, छकुँ, एउटा कुना भन्नलाई छकुँ, दुई कुना भन्नु पर्यो भने निकुँ, सोकुँ, पेकुँ, न्याकुँ।
जुत्ता वा लुगाको जोर सहितलाई गन्नु पर्यो भने
जु भन्छौँ, त्यसमा छजु भन्यो भने एक जोर जुत्ता अथवा एक जोर लुगा, छजु, निजु, सोजु, पेजु, न्याजु।
झुप्पो गन्नु पर्यो।
ज्वाइँ, झुप्पोलाई नेपाल भाषामा ज्वाइँ, छज्वाइँ, निज्वाइँ, सोज्वाइँ, पेज्वाइँ, न्याज्वाइँ।
घरको तल्लालाई गन्नु पर्यो भने
तल्लालाई नेपाल भाषामा टँ, छटँ एक तल्ला, निटँ दुई तल्ला, सोटँ तीन तल्ला, पेटँ चार तल्ला, न्याटँ।
किताब कापीको चाङ गन्नु पर्यो भने ड्याँ, छड्याँ।
छड्याँ, निड्याँ, सोड्याँ, पेड्याँ, न्याड्याँ।
यसरी तपाईले हाम्रो नेपाल भाषामा गन्नु पर्दा आकार प्रकारलाई ध्यान दिएर छ, नि, सो, पे, न्यामा सुहाउँदो शब्द राखेर गन्नुपर्छ। थुप्रोलाई भन्नु पर्यो भने फेरि
द्वँ, थुप्रो भन्नलाई द्वँ।
एक थुप्रो, दुई थुप्रो, तीन थुप्रो, यसै गरी भन्छौँ भने ढिक्का ढिक्का गन्नु पर्यो।
छद्वँ, निद्वँ, स्वद्वँ।
ढिक्कालाई भनिन्छ एक ढिक्का, दुई ढिक्का, तीन ढिक्का, चार ढिक्का।
धी। छधी, निधी, स्वधी, पेधी।
यसरी कोसो, कोसा, केराउको कोसा, बकुल्लाको कोसा भने जस्तै कोसो गन्नु पर्यो भने
धे। पहिला त कोसालाई धे भनिन्छ, अब एक कोसा भन्नु पर्यो भने छधे, निधे, सोधे, पेधे, न्याधे।
धर्सो रेखालाई गन्नु पर्यो।
धर्सो अथवा रेखालाई नेपाल भाषामा ढो।
एक धर्सो, दुई धर्सो, तीन धर्सो, चार धर्सो, पाँच धर्सो, पाँचवटा धर्सा छ भन्नाले न्याधो भन्नुपर्ने भयो।
छढो, निढो, सोढो, पेढो, न्याढो।
त्यस्तै पालोको कुरा गर्नु पर्यो। पालो भन्नालाई
पा, पालो भनेको चाहिँ पा।
रोपनीलाई हामी खेतबारीको रोपनी गन्छौँ नि, त्यसलाई के भनिन्छ?
एक रोपनीलाई नेपाल भाषामा छप्पी।
एक रोपनी छपी, दुई रोपनी तीन रोपनी चार, पाँच, पेपी,
निपी, सोपी, पेपी, न्यापी।
तपाईँ हामीले खाने गाँस गन्नु पर्यो।
गाँसलाई नेपाल भाषामा पे।
एक गाँस, दुई गाँस, तीन गाँस, यसरी गरी गन्छौँ भने मुठीलाई फेरि एक मुठी, दुई मुठी, तीन मुठी, चार मुठी र पाँच मुठी गनी देखाउनुहोस् त।
छपे, निपे, सोपे। मु। छमु एक मुठी, निमु, सोमु, पेमु, न्यामु।
मुठीमा हामीले जस्तो मकै दिन्छौँ, चिउरा दिन्छौँ, दुई मुठी चिउरा दिनुहोस् न भन्नु पर्यो नि। अब निमु बजी बियादिस।
निमु बजी बियास।
लु भन्छौँ नि हामी, दृश्य, नेपालीमा दृश्य भनिन्छ, नेपाल भाषामा लु भनिन्छ। यसको एक दृश्य, दुई दृश्य भन्नु पर्यो भने छलु,
छलु, निलु, सोलु, पेलु, न्यालु।
फोटो राखेर यो फलानु कार्यक्रमको एउटा दृश्य फोटो अथवा दृश्यहरू भन्नु पर्यो नेपाल भाषामा लु भन्नु रहेछ। अब यिनैसँग सम्बन्धित एक दुईवटा वाक्य पनि हेरौँ न। त्यो जमिनदारको सयौँ बिघा खेत छ भन्नु पर्यो।
व जमिनदारया सलंसः बिघा बुँ दु।
सयौँ बिघा खेत छ, सलमस बिघा बुँ दु। उनीहरू गरिब जस्तो देखिए पनि हजारौँ हजार रुपियाँ छ।
इपिं गरिब थें च्वंसां द्वलंद्वः, हजारौं हजार यहाँ संख्या, इपिं गरिब थें च्वंसां द्वलंद्वः ध्यबा दु।
लखपतिको घरमा लाखौँ लाख पैसा हुन्छ भन्नु पर्यो।
लखपतिया छेँय्, लखपतिया छेँय् लखं लख ध्यबा दु। लखं लख यहाँ संख्या, लाखौँ लाख।
धेरै लाख।
नेपाल भाषामा लखं लख ध्यबा दु।
नेपाल भाषा एकेडेमीको निम्ति अनक मिडिया प्रालिको प्रस्तुति नेवाः एफएम 106.6 बाट हरेक सोमबार बेलुकी 6 बजेदेखि 6:30 सम्म ठिक यसै बेला प्रसारण हुने यस नेपाल भाषा सिकौँ कार्यक्रम कीर्तिपुर नगरपालिकाको प्रायोजनमा निर्माण गरिएको हो। अब हामी तपाईं सामु प्रस्तुत गर्न गइरहेका छौँ एकवटा ज्यादै चर्चित नेवारी गीत, जुन गीतलाई तपाईंले ध्यान दिएर सुनेर पनि नेपाल भाषाको क्षमता बढाउन सक्नुहुनेछ।
जिमि बाज्यां मुलय् तयाः कनातःगु बाखं, न्यरे मस्त कने त्यना व हे छपु बाखं। जिमि बाज्यां मुलय् तयाः कनातःगु बाखं, न्यरे मस्त कने त्यना व हे छपु बाखं। जिमि बाज्यां कंगु बाखं।
नेपाल भाषा एकेडेमीको निम्ति अनक मिडिया प्रालिको प्रस्तुति नेवाः एफएम 106.6 मा प्रसारण भइरहेको नेपाल भाषा सिकौँ कार्यक्रम कीर्तिपुर नगरपालिकाद्वारा प्रायोजित हो। आजको 31औँ भागमा यहाँहरूलाई हार्दिक स्वागत गर्दै अब हामी अगाडि बढ्न गइरहेका छौँ। हामीले तपाईंलाई गणनाको कुरा सिकाउँदै थियौँ। अब गणनामा पनि हामी केही भिन्न खालको गणनातर्फ लागौँ, जस्तो नापतौलका कुरामा गन्नु पर्यो। मानापाथीको नाप्नु हामी चाहिराखेका छौँ भने यसबारेमा पनि जान्न जरुरी छ। मानापाथी नाप गर्नुपर्दा नेपाल भाषामा आफ्नै शब्दहरू छन्, जस्तो आधा चौथाइ भन्नु पर्यो भने नेपाल भाषामा के भनिन्छ गङ्गाजी?
यसलाई नेपाल भाषामा बाचकं।
आधा चौथाइ।
बाचकं।
आधा मानो।
बामना।
आधा माना।
बामना।
एक माना।
छमना।
एक माना।
छमना।
एक पाथी।
फछि।
एक पाथी।
फछि।
चौथाइ।
चकंछि।
एक चौथाइलाई भन्छौँ।
चकंछि।
तीन चौथाइलाई?
स्वचकं।
तीन चौथाइलाई हामी भन्छौँ।
स्वचकं।
एक कुरुवा, सुन्नुभएको छ? कुरुवालाई के भनिन्छ?
कुछि।
एक कुरुवा।
कुछि।
मुरी।
मुरी।
मुरीलाई मुरी नै भन्छौँ हामी। छौ मुरी, निगू मुरी भन्छौँ।
छ मुरी, निमुरी।
छ मुरी, निमुरी भन्छौँ। उपयुक्त नाम बाहेक हाम्रो अगाडि जे नाप्ने वस्तु छ त्यस्तै, जस्तै डालो, थाल, गिलास, कचौरो इत्यादिबाट पनि नाप लिने गर्छौँ नि हामी। यस्तो बेलामा चाहिँ त्यही वस्तुकै नामबाट गणना गर्छौँ हामी नेपाल भाषामा पनि। जस्तो एक डालो भन्नु पर्यो।
छ दाल।
एक डालो।
छ दाल।
दुई डालो।
नि दाल।
दुई डालो।
नि दाल।
तीन डालो।
स्व दाल।
डालोमा हामी गन्दैछौँ, एक डालो, तीन डालो, दुई डालो भन्दै गन्यौँ।
यसमा त्यस्तै नेपाल भाषामा भएको छ, नि, स्व नै प्रयोग गरेर हामीले दाला मात्र थप्यौँ। छ दाल, एक डालो, नि दाल, दुई डालो, स्व दाल, तीन दालो।
त्यस्तै गरी गिलासमा हामी नाप्नु पर्ने भयो।
एक गिलास, दुई गिलास, तीन गिलास भनेर नाप्नुपर्ने भयो। एक गिलासलाई के भन्नुहुन्छ?
छ गिलास।
एक गिलास।
छ गिलास।
गिलासमा छ थपियो।
हजुर।
अब दुई गिलासमा नि थप्ने होला।
नि गिलास।
दुई गिलास।
नि गिलास।
दुई गिलास।
नि गिलास।
स्व गिलास भन्छौँ हामी कतिलाई? तीन गिलासलाई।
हजुर।
तीन गिलास।
स्व गिलास।
यस्तै गरी थालमा गन्नु पर्यो, एक थाल, दुई थाल, तीन थाल गरेर गन्नु पर्यो। कसरी गन्नुहुन्छ एक दाललाई, एक छाललाई?
थाललाई नेपाल भाषामा भू भन्छौँ। अब यसमा छ राखेर छ भू, एक थाल।
दुई थाल।
निभू।
तीन थाल।
स्वभू।
यसरी जुन भाँडोमा हामी नाप्दैछौँ र त्यो अनुसारको काउन्ट गणना गर्दैछौँ, छ, नि, स्व अगाडि राखेर त्यही वस्तुको नाम भने पुग्छ भन्ने कुरो यहाँ आयो। ढक तराजुको कुरा गरौँ त एकचोटि। ढक तराजुबाट तौल गर्दा हामीले तौल अनुसार भन्नु त पर्यो, नाम फरक फरक हुन्छ। जस्तो नेपालीमा एक छटाक भनिन्छ नि, के भनिन्छ नेपाल भाषामा?
एताछि।
एक छटाक।
एताछि।
पाउलाई?
पल।
पाउलाई?
पल।
2 सेर भन्नु पर्यो।
तेल।
त्यल।
तेल।
2 सेर।
तेल।
आधा पाउ भन्नलाई?
बाल।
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 आधा पाउलाई?
बाल।
सेरलाई?
कुल।
धार्नीलाई?
धानी।
धानी नै भन्छौँ हामी।
धार्नी र धानी फरक छ नि।
धार्नी, धानी मात्रै भन्छौँ, र उच्चारण हुँदैन। अब भनौँ एक पाउ भन्नु पर्यो भने छ पल भन्नु पर्यो, नि पल भन्नु पर्यो।
पल।
1 सेर भन्नु पर्यो भने छ कुलु भन्नु पर्यो, हैन? एक धार्नी, दुई धार्नी भन्नु पर्यो भने
छ धानी, छ धानी, नि धानी।
यसरी नेपाल भाषामा काउन्ट गर्न भाँडाकुँडा आकार प्रकार अनुसार छ नि थपे पुग्ने भन्ने कुरो यो सजिलो पक्कै लाग्यो होला। लम्बाइ एकचोटि नापी हेरौँ। कुनै वस्तुको लम्बाइ नाप्नु पर्यो र भन्नु पर्यो। जस्तो फुटमा नाप्छौँ हामी, गजमा नाप्छौँ हामी, मिटरबाट नाप्न सक्छौँ। तर गाउँघरतिर यस्तो नाप्ने वस्तु नभएको हुनसक्छ, आफ्नै हातले नाप्ने पनि चलन छ नि। जस्तो यस्तो बेलामा औँलाले नाप्ने होला, बित्ताले नाप्ने होला, हातको काम आउँछ। यहाँ औँलाले हामीले नाप्छौँ नि, एक अङ्गुली भन्छौँ, एक अम्मल भन्छौँ, एक औँला भन्छौँ। नेपाल भाषामा के भनिन्छ?
यसलाई लघु।
एक औँला भन्नु पर्यो भने अब?
लघु।
छलङ्गु।
छलङ्गु।
निलङ्गु, स्वलङ्गु।
एक औँलालाई छलङ्गु, दुई औँलालाई निलङ्गु, तीन औँलालाई स्वलङ्गु, अनि चार औँलालाई चाहिँ हामीले पेलङ्गु।
छलङ्गु एक अम्मल भयो, हैन? दुई अम्मल निलङ्गु भन्छौँ। यसै गरी गन्न सक्छौँ। बित्तामा नाप्नुपर्ने आयो अवस्था। एक बित्ता, दुई बित्ता भनेर नाप्नु पर्यो।
बित्तालाई नेपाल भाषामा कोला, छ कोला, नि कोला, स्व कोला।
एक बित्ता, दुई बित्ता, तीन बित्ता यसरी नाप्दै जान्छौँ। चार बित्ता छ भने पेकोला, पाँच बित्ता छ भने न्याकोला। हातमा नाप्नु छ। अब हातमा एक हात, दुई हात, तीन हात जग्गा नाप्नु पर्यो। हातलाई कसरी भन्छौँ नेपाल भाषामा?
नेपाल भाषामा हातलाई कु भन्ने भयो, अनि कुछि भन्यो भने एक हात, छकु अथवा छकु भन्यो भने एक हात, अथवा त्यो छकुलाई
कुछि
कुछि पनि भनिन्छ, कुछि।
दुई हात, तीन हात,
निकु। स्वकु।
तीन हातको जग्गा मेरो लियो भन्नु पर्यो भने स्वकु जग्गा काल भन्नुपर्ने भयो। कुनै निश्चित गणना नगरिकन पनि हामी गन्न सक्छौँ। जस्तो एक मुठी चिउरा।
छमुचा बजि।
एक मुठी चिउरा छमुचा बजि भन्छौँ। छमुबाट छमुचा भएको हो। अन्जुली चिउरा भन्नु पर्यो भने
छ बजि।
छय बजि। छय, निय भनेर हामी दिन्छौँ। एक मुठा भनेर हामी दिन्छौँ, एक मुठी भनेर दिन्छौँ नि। चिउरा एक मुठी दियौँ भने छकयका बजि भन्छौँ है, छकयका। दुई मुठी निकयका, तीन मुठी स्वकयका हुन्छ। अन्जुलीमा दिन्छौँ हामी। अन्जुलीमा एक अन्जुली, दुई अन्जुली केही अन्न दिनु पर्यो भने यसलाई नेपाल भाषामा चाहिँ भनिन्छ एक अञ्जली चिउरा छपासः बजि, निपासः बजि, स्वपासः बजि। त्यस्तै गरी चिम्टीमा नापेर दिनु पर्यो। एक चिम्टी चिउरा भन्नु पर्यो भने
छकुचु बजि।
छकुचु बजि। छकुचु, निकुचु, स्वकुचु, दुई हातको औँलाले च्यापेर दिने हो त्यो। अलिकति चामल भन्नु पर्यो भने
निगःचा जाकि।
अलिकति चामल, निगःचा, निगःचा भने दुईटा भने जस्तै हो, तर अलिकति थोरै अर्थमा भने हो। अलिकति चामल।
निगःचा जाकि।
अलिकति चिउरा भन्नु पर्यो भने?
निगःचा बजि।
अलिकति मकै भन्नु पर्यो भने?
निगःचा कनि।
यसरी हामी भन्न सक्छौँ भन्ने कुरा आयो। यहाँ निगः र निगःचामा केही फरक छ। तपाईँले अघि सुन्नुभयो नि, निगःचा जाकि, निगःचा बजि भनेर। निगः दुईटा, दुई गेडा, सिर्फ दुई गेडा भयो भने निगः भन्छौँ भने निगःचामा अलिकति फरक के भन्छ भन्दा निगःचा भनेको अलिकति हो, थोरै हो। निगःचा भनेपछि यसरी बुझ्नुपर्छ। जस्तो एकचोटि उदाहरण हेरौँ हामी। थें भन्छौँ जस्तै, सिकं भन्दा, दकलय् सबैभन्दा प्रयोग हुने केही कुराहरू पनि छन् यहाँ। जस्तो यो त स्वर्ग जस्तै छ भनेर हामीले भन्नु पर्यो भने नेपाल भाषामा के भनिन्छ?
थ्व ला स्वर्ग थें च्वं।
यो त सर्प जस्तै छ भन्नु पर्यो भने नि, फेरि दोहोऱ्याएँ मैले, यहाँहरूले कन्फ्युज हुनुभयो कि भनेर। यो त स्वर्ग जस्तै छ भन्नलाई थ्व ला स्वर्ग थें च्वं भन्नु पर्यो। यो त सर्प जस्तै छ भन्नु पर्यो भने थ्व ला ताहा थें च्वं भन्नु सक्छौँ हामी। यो पानी हिउँ जस्तो चिसो छ भन्दैछौँ, के भन्नुहुन्छ गङ्गाजी?
थ्व लः च्वापु थें ख्वाउँ।
यो पानी हिउँ जस्तो चिसो छ।
थ्व लः च्वापु थें ख्वाउँ।
ख्वाउँ भनेको चिसो हो भने च्वापु थें भनेपछि हिउँ जस्तो हो। अर्थात् हिउँलाई नेपाल भाषामा च्वापु भनिन्छ। हिउँ पर्यो भन्नलाई च्वापु गाल भन्ने त सुन्नुभएकै होला। केरा चिनी जस्तै गुलियो छ। केरा जो हामी खाँदैछौँ, चिनी जस्तै गुलियो छ भन्नलाई नेपाल भाषामा व केरा चिनी थें चाकु भन्छौँ हामी। फेरि सुन्नुहोस् त, त्यो केरा चिनी जस्तै गुलियो छ।
व केरा चिनी थें चाकु।
अन्तमा नेपाल भाषालाई माया गर्ने, नेपाल भाषा बोल्न चाहने, नेपाल भाषा सिक्न चाहने सबैलाई नेपाल भाषा सिकौँ कार्यक्रम मन लगाएर सुन्न र आफ्ना बालबच्चाहरूलाई पनि सुन्न प्रेरित गर्न हाम्रो हार्दिक आह्वानका साथ यस प्रस्तुतिका लागि प्रायोजन गर्नुहुने कीर्तिपुर नगरपालिका अनि सल्लाह दिनुहुने नेपाल भाषा सिकौँ पुस्तकका लेखक प्राध्यापक डाक्टर तुयुबहादुर महर्जनज्यूलाई हामी विशेष धन्यवाद, आभार टक्र्याउँदै बाँकी आधा घण्टा कीर्तिपुर नगरपालिकाद्वारा नै प्रायोजित अर्को कार्यक्रम हाम्रो कीर्तिपुर अर्थात् झीगु किपू कार्यक्रम, जसमा हामी कीर्तिपुर नगरपालिकाका आधिकारिक सूचना जानकारीहरू लिएर यहाँ समक्ष आउनेछौँ। अहिलेलाई एउटा छोटो व्यावसायिक विश्रामतर्फ लाग्न अनुमति चाहन्छौँ।